बाँकेमा हाल 6082 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुँदै आएको छ। वार्षिक 71,445 मेट्रिक टन भन्दा बढी तरकारी उत्पादन हुने गरेको छ। डुडुवा गाउँपालिकाका साना किसानहरू वर्षेनी मौसमी तरकारी र विभिन्न बाली उत्पादनमा निर्भर छन्। तर उत्पादन राम्रो भए पनि उचित मूल्य नपाउने र प्रभावकारी बजार व्यवस्थापन नहुँदा उनीहरू झन मर्कामा परेका छन्।
हम लोगन के है जो सामान तैयार करा जाता है, जो 10 रुपया केजी अगर यहाँ पर जो है बिकत है, तो अगर हम वहाँ लेके जाए थे तो उनका जो है 5 रुपया 8 रुपया केजी ठूलो व्यापारी ले लीन छन् हैं, ठूलो व्यापारी लेते हैं, उसके बाद में यहाँ हम लोगन का उत्पादन के पूरा पैसा नहीं मिलत है।
अब भाव तो बाजार के ऊपर है, कभी भाव मिल गया कभी नहीं मिलता है। ये समस्या है और जगह के समस्या है वहाँ लगावे के मंडी में। हाँ,
मण्डीमा स्थान नपाएपछि किसान निजी व्यापारीलाई सस्तो दरमै तरकारी बेच्न बाध्य छन्। बजारमा भारतीय तरकारीको प्रभाव अझै पनि बलियो छ। विशेष गरी अवैध रूपमा भित्रिने तरकारीले स्थानीय उत्पादनको मूल्य अझै घटाइदिएको छ।
हाम्रो खुला सिमाना छ, गमागम यताबाट इन्डियाबाट आउँदैछ। हाम्रो सरकारले भन्सार नतिरेर सरकारलाई पनि घाटा छ, उनीहरूलाई पुरा डाइरेक्ट भन्सारबाट नल्याएर बीच बीचबाट निकाल्छन्। प्रहरीले हेरेको हुन्छ, सरकारले हेरेको हुन्छ अनि केही गर्दैन। 150 रुपियाँ लिन्छन्, गोजीमा हाल्छन्। इन्डियाको सब्जी फाला फाल्छ नेपालमा, अनि नेपालको जुन सब्जी छ उहाँको केही भावै छैन।
समस्या यही छ कि खाद मल मिल्दैन टाइममा। अहिले युरियाको काम छ, युरिया पनि त्यति खर्च यहाँ बढी छ हिर्मिनियामा। माल आउँछ तर कम आउँछ।
अवैध तरकारी नियन्त्रण नहुँदा पनि किसानको उत्पादन बजारमै थन्किने गरेका छन्। उता मलखादको अभाव अर्को ठूलो चुनौतीका रूपमा छ। कृषि निकायले भने अवैध तरकारी रोकथाम र किसानका समस्या समाधानका लागि समन्वय भइरहेको दावी गर्छ।
पनि हामी नेपाल सरकारले सायद अर्को वर्षदेखि गर्न सक्ला। अब विषादी परीक्षण चाहिँ गरियो भने आदि चाहिँ समस्याहरू समाधान हुन सक्छ, किनभने हाम्रो तरकारी अलिकति अर्ग्यानिक ढङ्गको उत्पादन हुने र इन्डियाबाट आउने तरकारीलाई विषादीमा मात्रै क्वारेन्टाइनमा चेक गरिदिने हो भनेपछि आधी तरकारी त्यसै फिर्ता हुन्छ भन्ने खालको केही अनुसन्धानकर्ताले भनेका छन्। आगामी दिनहरूमा हामी सायद नेपाल सरकारले अर्को वर्षदेखि क्वारेन्टाइन विषादीहरूलाई विषादी चेक गर्ने एउटा मेसिनहरू पनि राखेर त्यो कुरो निराकरण के गर्ला जस्तो हामीलाई लागेको छ होइन। त्यो प्रक्रिया अगाडि बढेको छ।
उत्पादन प्रशस्त भए पनि बजार व्यवस्थापन, मूल्य अस्थिरता र अवैध आयात रोक्न नसक्दा बाँकेका किसानले अपेक्षित आम्दानी गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।